पछिल्लो 24 घण्टामा नेपालमा 4499 जनामा कोरोना संक्रमण पुष्टि, थप 21 जनाको मृत्यु। कोरोना संक्रमित हरेक नागरिकको परीक्षण र उपचारको यथोचित प्रबन्ध सरकारले गर्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। अबको 2 महिनामा अमेरिकामा कोरोना खोप आउने, नेपालमा कोरोनाको खोप कहिले आउँछ त? थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। राष्ट्रपतिले दशैंको टीका नलगाइदिने, शक्तिपीठमा नजाने निर्णय। काठमाडौँ मेडिकल कलेज केएमसीले दशैं बिदामा पनि PCR परीक्षण गर्ने, घरमै बसेका कोरोना संक्रमितले दशैंमा के खाने, टीका कसरी लगाउने त? यसबारे पुरै जानकारी। विद्यार्थीको परीक्षा सम्बन्धी आयो ठूलो खबर, परीक्षा यति गतेबाट सुरु हुने। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय गुप्तचरका प्रमुख सामन्त कुमार गोयल बीच भेटवार्ता भयो। तपाईको सिमबाट यदि पैसा हराउँछ भने किन हराउँछ त? थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सिटिबिटीको परीक्षा मंसिर 8 गतेदेखि सुरु हुने, नयाँ नियम लागू। नेपाल सरकारले विश्व बैंकबाट लियो 24 अर्ब ऋण। यो 24 अर्ब ऋण लिएको पैसा के केमा लगाइन्छ त? यसबारे पुरै जानकारी। नेपालमा फेरि लकडाउन सम्बन्धी भयो ठूलो निर्णय, अहिलेसम्म के के निर्णय भएको छ त? तपाईहरूलाई आजको रिपोर्टमा यसबारे पनि पुरै जानकारी दिनेछौँ। आज फेरि 700 ले घट्यो सुनको मूल्य, प्रति तोला 94,800 रुपियाँमा पाइने। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 4499 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 16,863 नमुना परीक्षण गर्दा 1690 महिला र 2809 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,53,008 पुगेको छ भने पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 17 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या 829 रहेको छ भने आजसम्म 1,05,488 जना संक्रमण मुक्त भएका छन्। त्यसैगरी हालसम्म नेपालमा 46,191 सक्रिय संक्रमित रहेका छन् भने सक्रिय संक्रमित मध्ये 31,727 जना होम आइसोलेसनमा छन् भने 290 जनाको आइसियु र 69 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा 4499 जना कोरोना संक्रमित थपिनेमा काठमाडौँ उपत्यकाका मात्रै 2720 संक्रमित रहेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमित हरेक नागरिकको परीक्षण र उपचारको यथोचित प्रबन्ध सरकारले गर्ने दावी गरेका छन्। दशैंको अवसरमा देशवासीलाई सम्बोधन गर्दै उनले कोभिड-19 का कारण दशैं विगत भन्दा फरक तरिकाले मनाउनु परेको बताएका छन्। मान्यजनहरूसँग टीका जमरा ग्रहण गर्ने क्रममा अनावश्यक नजिकिँदा हुन सक्ने सम्भावित संक्रमणको खतरा ख्याल गर्नुपर्ने भन्दै उनले भनेका छन्। ज्येष्ठ नागरिक, बालबालिका र कमजोर स्वास्थ्य अवस्थाका व्यक्तिमा संक्रमणको सम्भावना ज्यादा हुने भएकाले यसप्रति विशेष सजग भएर नै दशैं मनाउन हुन सबैमा आग्रह गर्न चाहन्छु भनेर उनले बताएका छन्। अहिले कोरोना संक्रमण अहिलेसम्मकै उच्च देखिएको र काठमाडौँ उपत्यकामा संक्रमणको केन्द्र जस्तै बनेको बताएका छन्। महामारी नियन्त्रण गर्न र संक्रमितको उपचारमा सरकारले आफ्नो सम्पूर्ण प्रयास केन्द्रित गरेको उनले बताएका छन्। जनताको जीवन रक्षा गर्नु पनि सरकारको सबैभन्दा पहिलो काम र परम कर्तव्य भएको भन्दै उनले भनेका छन्। म सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइलाई निश्चित रहन अनुरोध गर्दछु। कोभिड-19बाट संक्रमित हरेक नागरिकको परीक्षण र उपचारको यथोचित प्रबन्ध यस सरकारले गर्छ। पहिचान, परीक्षण र उपचारमा मात्रै होइन, यस महामारी विरुद्धको खोपमा नेपाली जनताको सजग पहुँचका लागि समेत सरकार क्रियाशील रहेको उनले बताएका छन्। प्रधानमन्त्री ओलीले सरकारले सक्ने आफै बाँच, नसक्ने जेसुकै गर भने भन्नु हल्ला मात्र भएको बताएका छन्। सरकारले संक्रमितको पहिचान, परीक्षण र उपचारमा सबैको उत्तिकै पहुँच हुने प्रबन्ध गरेको भन्दै उनले भनेका छन्। सम्बन्धित अस्पताल विकास समिति संक्रमित व्यक्ति वा परिवारले सक्दैन भन्ने घोषणा गरेको अवस्थामा निशुल्क उपचारको व्यवस्था निरन्तर जारी रहनेछ। महामारी विरुद्धको लडाईँको विषयलाई पक्ष विपक्षको स्वार्थ, दाउपेच र अस्त्रको हिसाबले प्रयोग गर्न नहुने उनले बताएका छन्। साथै जनताको स्वास्थ्य सुरक्षाका लागि सरकारले घोषणा गरेका नियमहरूको कडाइका साथ पालना गर्न पनि आग्रह गरेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, घरमै बसेका कोरोना संक्रमितले दशैंमा के खाने र टीका कसरी लगाउने त? आउनुस् तपाईहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, दशैंमा नेपाली परिवारमा माछा मासु चिल्लो पिरोको खानपान बढी हुन्छ, तर खानपिनमा ध्यान नपुर्याए सामान्य लक्षण भएर घरमै बसेका संक्रमितमा पनि गम्भीर समस्या आउन सक्ने जनस्वास्थ्य विज्ञहरूले चेतावनी समेत दिएका छन्। खानाको तारतम्य मिलेन भने एसिडिटी हुने, बान्ता हुने, पखाला हुने समस्या आउन सक्छन्। संक्रमितलाई यी समस्या थपिँदा अवस्था गम्भीर बन्न सक्छ। जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेले भनेका छन्, दशैंमा मासु खाने प्रचलन हुन्छ, तर यसले स्वास्थ्यलाई फाइदा पुग्दैन। धेरै प्रकारका तर थोरै थोरै पच्न सक्ने गरी खानेकुरा खानुपर्छ। पाण्डेले भनेअनुसार सागसब्जी, गेडागुडी, दुध, दही, अन्डा, मौसमी फलफुल, तरकारीलाई पनि खानामा निरन्तरता दिनुपर्ने सुझाव दिएका छन्। यसबाहेक 3-4 लिटर पानी पिउन तथा सम्भव भए फलफुलको जुस, सुप, मनतातो कागती, पानी, हर्बल चिया, ब्ल्याक टी, हल्का कफीको सेवन गर्न सक्ने उनले सुझाव पनि दिएका छन्। पानीले पोषक तत्त्वलाई रगतमा पुर्याउन, शरीरको तापक्रम सन्तुलनमा राख्न, शरीरका विषाक्त पदार्थलाई निष्कासन गर्ने र सहयोग पुर्याउने उनको भनाइरहेको छ। त्यसैगरी चिल्लो रोटी र बासी खाना पनि नखानुहोला भनेर बताइएको छ। आउनुहोस् अब दर्शकवृन्द, टीका कसरी लगाउने त यसबारे पनि केही जानकारी दिउँ। परिवारका सदस्यहरू मिलेर दशैं टीका लगाउँदा संक्रमितको मन खल्लो हुन सक्ने भएकाले संक्रमितलाई छुट्टै प्लेटमा टीका र जमरा कोठाको बाहिर राखिदिने र संक्रमित स्वयंले टीका लगाउने गरी यसपटकको दशैं मनाउनु पर्ने डाक्टर पाण्डेले पनि सुझाव दिएका छन्। यसपटक सामान्य अवस्था छैन, कसैले पनि आफ्ना कारण परिवारका अन्यलाई संक्रमण सरोस् भन्न चाहँदैन। पाण्डेले भनेका छन्, निधार खाली रहन नदिन यसपटक मान्यजनले दिएको टीका जमरा आफै लगाउन सकिन्छ। कुनै पनि हालतमा परिवारको सम्पर्कमा आउनु हुँदैन। दशैंमा बिदा भए पनि अस्पतालमा इमर्जेन्सी तथा कोभिड वार्डहरू खुला नै हुने भएकाले ज्वरो धेरै आए, सास फेर्न गाह्रो भए, छाती दुख्ने वा दबाव महसुस भए अस्पताल जानुपर्ने उनले सुझाव पनि दिएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अमेरिकामा अबको 2 महिनामा कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप आउन सक्ने नेसनल हेल्थ इन्स्टिच्युटका निर्देशक डाक्टर फ्रान्सिस कोलिन्सले बताएका छन्। बुधबार उनले कोरोना खोप रोग पत्ता लागेको एक वर्षभित्रै खोप पत्ता लाग्न लागेको भन्दै यो महत्वपूर्ण जानकारी दिएका हुन्। एक समारोहमा बोल्दै कोलिन्सले भनेका छन्, हामी खोप पाउने दिशामा अघि बढिरहेका छौँ। मलाई विश्वास छ कि अबको 2 महिनाभित्र कोरोना विरुद्धको कम्तीमा एउटा तेस्रो चरणको क्लिनिकल परीक्षणमा सुरक्षित र प्रभावकारी भएको खोप आउनेछ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि अबको केही सातामा नै कोरोना विरुद्धको खोप आउने बताएका थिए। पछिल्लो समय विश्वभर नै कोरोना विरुद्धको विभिन्न खोप निर्माणको काम भने भइरहेको छ। अहिले तेस्रो चरणको क्लिनिकल परीक्षणमा रहेका केही खोपको परीक्षणको नतिजा नोभेम्बरमा आउने अपेक्षा गरिएको छ। त्यसैगरी दर्शकवृन्द, रुसले निर्माण गरिरहेको कोभिड-19 विरुद्धको स्पुतनिक भीको परीक्षण भारतमा पनि गरिने भएको भारतीय अधिकारीहरूले जनाएका छन्। यस विषयमा भारतको औषधि सम्बन्धी केन्द्रीय निकाय सेन्ट्रल ड्रग्स स्ट्यान्डर्ड कन्ट्रोल अर्गनाइजेसनले अनुमति दिएको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। भारतका 100 जना स्वयंसेवकहरूमा यो खोपको परीक्षण गरिने भएको हो। उक्त खोप भारतमा परीक्षणका लागि अनुरोध भएको र अनुमति पनि दिएको अधिकारीहरूले जानकारी दिएका छन्। यो परीक्षण दोस्रो चरणको परीक्षण हुनेछ। उक्त स्पुतनिक भी नामको रुसले निर्माण गरेको खोपको परीक्षणका लागि भारतले अनुमति दिएको र त्यसपछि यसको अर्को अर्थात् तेस्रो चरणको परीक्षण पनि गरिने बताइएको हो। त्यसैगरी दर्शकवृन्द, नेपालमा र विश्वभरमा कोरोनाको खोप कहिले आउँछ त? दर्शकवृन्द, वैज्ञानिक र डाक्टरहरूको भनाइ अनुसार यो वर्षको अन्तिमसम्म तथा 2021 सम्म कोरोना खोप उपलब्ध हुने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। यस वर्षको दशैंमा राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वसाधारणलाई टीका लगाउने कार्यक्रम स्थगित भएको छ। राष्ट्रपति कार्यालयले शुक्रबार सूचना जारी गरी कोरोना महामारीका कारण राष्ट्रपतिले टीका लगाइदिने कार्यक्रम नहुने जानकारी गराएको छ। त्यसैगरी यस वर्ष दशैंको महाअष्टमी र कोजाग्रत पूर्णिमाको दिन राष्ट्रपति भण्डारी शक्तिपीठको दर्शनका लागि नजाने राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले जानकारी दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँको सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेज केएमसीले दशैं बिदामा पनि PCR परीक्षण गर्ने भएको छ। धेरैजसो PCR ल्याबहरू दशैंका कारण शुक्रबारबाट बन्द भएको भए पनि केएमसीले भने दशैंको बिदामा पनि कोरोना परीक्षण जारी राखेको हो। कोरोनाको महामारीका बेलामा PCR परीक्षण रोकिँदा सर्वसाधारणलाई समस्या हुने भएकाले दशैं बिदामा पनि 24 घण्टा PCR lab खुल्ला गर्ने व्यवस्था मिलाइएको काठमाडौँ मेडिकल कलेजका अध्यक्ष डाक्टर सुनिल शर्माले बताएका छन्। अहिले जटिल अवस्था भएकाले दशैं बिदामा पनि PCR परीक्षण नियमित गर्ने व्यवस्था मिलाएका छौं। डाक्टर शर्माले भनेका छन्, 24 घण्टा हाम्रो ल्याब खुला हुन्छ। अहिले पनि धमाधम PCR परीक्षण भइरहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमाझ आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज छापावाला सुनको मूल्य 94,800 मा प्रति तोला पाइने भएको छ भने 81,275 मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आजको तेजाबी सुनको मूल्य हेर्ने हो भने 94,300 मा प्रति तोला पाइने भएको छ भने 80,845 मा प्रति 10 ग्राम पाइने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नोभेल कोरोना भाइरस कोभिड-19 का कारण स्थगित कक्षा 12 को परीक्षा मंसिर 9 गतेदेखि सञ्चालन हुने भएको छ। परीक्षा तालिका कार्यविधि तयार भएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक चन्द्रमणि पौडेलले जानकारी दिएका छन्। उनका अनुसार नेपाल सरकारले तोकेको सुरक्षा मापदण्ड र सामाजिक दूरी कायम गरेर परीक्षा सञ्चालन गर्न लागि हो। परीक्षा समय बिहान 8 बजे सुरु हुने भएको छ। शनिबार समेत परीक्षा सञ्चालन गरेर 16 मङ्सिरमा सबै विषयको परीक्षा सम्पन्न हुने अध्यक्ष पौडेलले जानकारी दिएका छन्। त्यसैगरी दर्शकवृन्द, कोभिड-19 संक्रमित विद्यार्थीलाई भने बोर्डले परीक्षामा सहभागी नहुन अनुरोध गरेको छ। संक्रमितहरूलाई कोरोना मुक्त भएपछि छुट्टै परीक्षाको व्यवस्था गरिने बोर्डले जनाएको छ। कोरोना संक्रमित भई उपचारत परीक्षार्थीहरूलाई परीक्षामा सहभागी नहुन अनुरोध गरिन्छ भनेर बोर्डले भनेको छ। त्यस्ता परीक्षार्थीहरूका लागि नेपाल सरकारद्वारा मान्यता प्राप्त प्रयोगशालामा परीक्षण गरिएको ल्याब रिपोर्टको आधारमा पनि छुट्टै परीक्षाको व्यवस्था गरिनेछ भनेर बताइएको छ। त्यसैगरी दर्शकवृन्द, परीक्षा बोर्डले 40% को मात्रै परीक्षा सञ्चालन गर्न लागेको हो। 40% अङ्क कक्षा 11 र 20% कक्षा 12 को आन्तरिक मूल्याङ्कनबाट जोडिने बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिएका छन्। अर्यालका अनुसार बोर्डले 2076 वा त्यसभन्दा अघिल्लो लिएको परीक्षा कक्षा 11 को वार्षिक वा ग्रेड वृद्धि परीक्षामा सैद्धान्तिक तर्फ प्राप्त गरेको विषयगत प्राप्ताङ्कलाई 100% मानी सोको 40% अङ्कभार कक्षा 12 को मूल्याङ्कनमा जोडिनेछ। यानि कि दर्शकवृन्द, कक्षा 12 को परीक्षा मङ्सिर 9 गतेदेखि सुरु हुने भएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ रका प्रमुख सामन्त कुमार गोयल बीच भेटवार्ता भएको पुष्टि भएको छ। प्रधानमन्त्रीको प्रेस सल्लाहकार सूर्य थापाले बिहिबार वक्तव्य नै जारी गरेर र प्रमुखसँग भेट भएको स्वीकार पनि गरेका हुन्। उहाँ र प्रमुख भेटका लागि बुधबार बेलुका प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आउनु भएको थियो भनेर थापाको वक्तव्यमा भनिएको छ। भेटका क्रममा गोयलले नेपाल भारत बीचको मैत्री सम्बन्ध खलबलिन नदिने, समस्याको वार्ताद्वारा समस्या समाधान गर्ने र पारस्परिक सहयोगलाई निरन्तर अगाडि बढाउने विषयमा आफ्नो धारणा राखेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाले बताएका छन्। रका प्रमुख गोयल नेतृत्वको 9 सदस्यीय टोली बुधबार कूटनीतिक उडानबाट नेपाल आएका थिए। उनले नेताहरूलाई भेटेको चर्चा चलेपछि पूर्व प्रधानमन्त्री द्वय एवं नेकपा अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो र प्रमुख गोयलसँग भेट नभएको पनि प्रश्न पारेका छन्। यानि कि दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ रका प्रमुख सामन्त कुमार गोयल बीच भेटवार्ता भएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, बिना कारण ब्यालेन्स काटियो भनेर गुनासो गर्ने नेपाल टेलिकमका पोस्टपेड प्रयोगकर्ताहरूको संख्या बढ्दै गएको छ। पत्तो नपाई ब्यालेन्स काटिएर वान वे हुने गर्दा धेरैले यसलाई टेलिकमको ठगी भन्दै आएका छन्। वास्तविकता भने फरक रहेको छ। नेपाल टेलिकमका अधिकारीहरू भने ब्यालेन्स काटिने कुनै पनि समस्या नभएको र अनधिकृत रूपमा ग्राहकको ब्यालेन्स नकाटिएको उनीहरूको दावी रहेको छ। नेपाल टेलिकमका प्रबन्ध निर्देशक दिल्लीराम अधिकारी पोस्टपेडका ग्राहकले चार्जिङ प्रणाली नबुझ्दा यस्तो समस्या आएको बताउँछन्। नेपाल टेलिकमले प्रत्येक अंग्रेजी महिनाको 14 तारिकको मध्यरातबाट पोस्टपेडको बिलिङ प्रक्रिया सुरु हुन्छ। सो दिनमा पोस्टपेडका ग्राहकहरूको महिनाभरको खर्चको रिभ्यू हुन्छ। पोस्टपेड ग्राहकले महिनाभरि खर्च गर्नै पर्ने न्यूनतम खर्च रेन्टल ब्यालेन्स तोकिएको हुन्छ। त्यस्तो त्यस्तो रेन्टल ब्यालेन्स अहिले मासिक 384 रुपैयाँ तोकिएको छ। यस्तो रेन्टल ब्यालेन्सबाट फोन, एसएमएस तथा डेटा सेवा लिन सकिन्छ। यसबाट डेटा प्याक किन्न पनि पाइन्छ। रेन्टल ब्यालेन्स बाहेकको रकम खर्चिनु पर्दा थप रिचार्ज गर्नुपर्छ। पोस्टपेड ग्राहकहरूले गरेको खर्च हरेक 15 तारिकमा हिसाब हुन्छ। अहिले यही 15 तारिकका दिनमा धेरैको ब्यालेन्स कटौती हुने समस्या देखिने गरेको छ। टेलिकमका प्रबन्धक निर्देशक अधिकारीका अनुसार धेरैजसो पोस्टपेड ग्राहकले प्याक लिएर भोइस तथा डेटा सेवा लिइरहेका छन् भने तर धेरैजसोले प्रिपेड ग्राहकका लागि बनाएको प्याक लिन्छन्, जसले पोस्टपेड ग्राहकले न्यूनतम खर्च गर्नुपर्ने 384 रुपैयाँ खर्च नहुन सक्छ। कतिपय ग्राहकको प्रिपेडको लागि किनेको प्याक किन्दा पोस्टपेडको रेन्टल ब्यालेन्स खर्च नै हुँदैन उनले भनेका छन्। तर बिलिङ हुने दिनमा पोस्टपेडको न्यूनतम ब्यालेन्सबाट खर्च हुन बाँकी रहेका प्रणालीले स्वतः काट्छ। उनका अनुसार नपुग ब्यालेन्स भए पनि रिचार्ज गर्न साथै काटिन्छ भनेर उनले बताएका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट बजेटरी सहायताको रूपमा 200 मिलियन अमेरिकी डलर अर्थात् झण्डै 24 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण लिएको छ। विभिन्न विकास कार्यक्रममा खर्च गर्ने गरी उक्त सहयोग स्वीकार गरिएको संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पार्वत गुरुङले बताएका छन्। बिहिबार मन्त्रालयमा 2077 कार्तिक 4 गते बसेको मन्त्री परिषदका बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा मन्त्री गुरुङले अर्थ मन्त्रालयको प्रस्तावमा उक्त सहयोग स्वीकृति गरिएको बताएका छन्। नेपालमा सञ्चालित उत्पादनमूलक उद्योगहरूमा नेपाली जनशक्ति र श्रमिकहरूबाट सम्भव नभएका काममा विदेशी श्रमिक ल्याउने सम्बन्धमा निश्चित मापदण्ड पूरा गरेर विदेशी श्रम ल्याउन अनुमति दिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावलाई समेत स्वीकृति गरेको छ। त्यसैगरी कृषि मन्त्रालयको प्रस्तावमा न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्थापन गर्ने निर्देशिका 2077 स्वीकृति गरेको छ। यस्तै नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशकमा सिन्धुलीका आशिष गजुरेललाई नियुक्ति गर्ने पनि मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले लकडाउन सम्बन्धी अहिलेसम्म के के निर्णय गरेको छ त? आउनुहोस् तपाईहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, सरकारले धेरै संक्रमित भए तापनि हालसालै लकडाउन भने नगर्ने बताएको छ। बरु कोरोना परीक्षणको दायरा बढाउँदै लग्ने र धेरै कोरोना संक्रमित भएका ठाउँमा भने स्थानीय सरकारले लकडाउन लगाउन सक्ने पनि सरकारले बताएको छ।